नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो अर्को नयाँ एपिसोडमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीले आमन्त्रण गरेका छौँ the founders of Lekbesi, Mister Vivek Rana
हजुर नमस्कार।
र दीक्षा पौडेल। दुवैजनालाई स्वागत छ।
Thank you. नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम आराम।
ओके, यसबाटै सुरु गर्न मन लाग्यो, लेकबेसीको कन्सेप्टबाट होइन, कसरी चाहिँ यो नाम राख्ने सोच्नुभयो अनि यो लप्सीलाई नै किन रोज्नुभयो?
हजुर। यसमा चाहिँ हाम्रो जस्तै अब नेपालको यो भूगोलको कुरा गर्दाखेरि चाहिँ एउटा हिमालदेखि तराईसम्मको एउटा चाहिँ ल्यान्डस्केप छ नि त, अनि त्यसलाई चाहिँ एउटा समेट्ने एउटा नाम भनेकै लेक बेसी हो, माथि डाँडादेखि तलसम्म। अनि हाम्रो कन्सेप्ट चाहिँ माथिदेखि तलसम्म समेट्ने यस्तो खालको चाहिँ प्रडक्टहरूको एउटा चाहिँ ग्रुप जस्तो बनाउँ जसले चाहिँ रिप्रेजेन्ट गर्न सकोस् एउटै नामले भन्ने हिसाबले चाहिँ लेक बेसी भन्ने नाम चाहिँ हामीले चुज गरेको हो।
रेन्ज
गर्नुभयो? त्यसको फर्स्ट प्रोडक्ट चाहिँ तपाईँको यो लप्सी टफल।
हजुर, फर्स्ट प्रोडक्ट चाहिँ हाम्रो लप्सी हो। लप्सी ट्रफल चाहिँ अलिक पछाडि चाहिँ इन्ट्रोड्युस भएको हो।
ए हजुर, अनि यो लप्सी टफल भनेपछि जनरली मान्छेहरूले अलिकति के होला भन्ने कौतूहलता लाग्छ कि लप्सी त जनरली खाइ नै रहेको हुन्छ मान्छेले इन भेरियस फर्म्स होइन, तर टफलसँग कसरी यसको I mean combination हुन्छ भनेर सोध्छन् मान्छेले, नखाएको मान्छेले त्यस्तो लाग्छ होइन।
हजुर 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 हजुर
हजुरले फर the first time यो कुरा सोचिरहँदाखेरि, गरिरहँदा, यसको आइडिया आउँदाखेरि के चाहिँ थट प्रोसेस छ त्यति बेला?
हजुर। अब यसमा चाहिँ जस्तै लप्सीको क्यान्डी, तितौरा, अचारहरू धेरै बनिरहेको, अब यो मार्केटमा अब राम्रैसँग बिकिरहेको पनि हो। अब नेपालको अब अलिकति डाँडातिर जुन चाहिँ 1000 मिटरभन्दा माथिदेखि चाहिँ लप्सीहरू चाहिँ प्रशस्त पाइन्छ। अब त्यो ठाउँमा चाहिँ लप्सी पाइन्छ, तर लप्सीको चाहिँ सधैँ तितौरा माडाहरू मात्रै बनिरहेको हुँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ फरक हामीले गर्न सकेन भने चाहिँ हामी चाहिँ जहिले त्यो अचार, क्यान्डी, तितौराहरूमा मात्रै सीमित हुने भयौँ। यसलाई चाहिँ अब इन्टरनेसनल मार्केटमा पनि लैजाने हिसाबले र आफ्नै स्वदेशभित्र पनि केही फरक एउटा टेस्ट दिनुपर्छ भन्ने हिसाबले यसलाई चाहिँ चक्लेटसँग कम्बाइन गर्दाखेरि चाहिँ कस्तो होला भन्ने एउटा चाहिँ त्यो ऱ्यान्डम आइडिया हो, जुन चाहिँ सक्सेस हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो। त्यो आइडियाबाट चाहिँ यो लप्सी ट्रफल भन्ने चाहिँ इन्ट्रोड्युस भएको हो।
अब यो नेपालकै कन्टेक्समा हेर्ने हो भने पनि तपाईँले मार्केट रिसर्च गर्नुभयो भने यसलाई चाहिँ डिस्रप्टिभ इनोभेसनको रूपमा लिन सकिन्छ कि, किन भन्दा यस्तो चक्लेट एज अफ डेट मैले चाहिँ टेस्ट गरेको छैन र यो चाहिँ तपाईँको मौलिक एउटा प्रोडक्टलाई तपाईँले चाहिँ यो भनौँ न अर्कोसँग कम्बाइन गरेर जुन नयाँ प्रोडक्ट बनाउनु भयो, it's भेरी नयाँ आइडिया।
हजुर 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 हजुर
अनि हजुरको एज अफ डेटको कस्टमरको रिस्पोन्स हेर्दाखेरि त्यो कस्तो रिस्पोन्स पाउनु भएको छ?
हजुर। यसमा चाहिँ हामीले फर्स्टमा ल्याउँदाखेरि जसलाई चाहिँ हामीले चाहिँ चखाउन अथवा टेस्टिङ गर्दाखेरि चाहिँ टेस्ट गर्नु अगाडिसम्म चाहिँ यो कस्तो होला के होला, अब लप्सी यसमा म्याच गर्छ, चक्लेट त अब गुलियो गुलियो हुन्छ, त्यो त एकदम अमिलो कस्तो हुन्छ होला भन्ने त्यस्तै खालको कौतूहल हुन्थ्यो। अनि जब टेस्ट गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ कता कता फेरि अर्कै खालको टेस्ट क्या, जुन चाहिँ अहिलेसम्म उहाँहरूले त्यो कम्बिनेसनै लिनुभएको छैन होइन, त्यस्तो खालको टेस्ट चाहिँ उहाँहरूले पाउनुभयो। अब अहिलेको रेस्पोन्स हेर्दाखेरि चाहिँ हाम्रो 98% चाहिँ हाम्रो पोजिटिभ रेस्पोन्स हो लप्सी ट्रफलमा।
ओके, मन पराइरहनु भएको छ।
अलमोस्ट सबैजनाले नै मन पराउनुहुन्छ। हजुर।
हजुर।
ओके, हजुरले यो ब्रान्ड या यो कम्पनी कहिले स्टार्ट गर्नुभयो?
हाम्रो 2079मा चाहिँ हामीले रजिस्टर गऱ्यौँ। फर्स्ट इयर चाहिँ ट्रायलको रूपमा मात्रै, थोरै मात्र ट्रायलको रूपमा प्रोडक्सन गऱ्यौँ। सेकेन्ड इयरबाट चाहिँ बिस्तारै एकदम स्लोली नै ग्रो गराइरहेको छौँ।
ओके, सो यो कम्पनी स्टार्ट गरिरहँदाखेरि हजुर दुवैजनाबाटै स्टार्ट गर्नुभयो, सबै कुराहरू हजुर आफैले गर्नुभएको थियो, फाइनेन्सको part, marketing, production, operation, everything आफै गर्नुभएको थियो।
हजुर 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 हजुर। एभ्री मोस्ट अफ अब सुरुदेखि नै प्रोडक्सनको लागि चाहिँ हामीले सानो टिमबाट सुरु गऱ्यौँ। त्योभन्दा बाहेक चाहिँ ओभरअल काम हामी दुईजनाले नै हेरिरहेको थियौँ। स्टिल मोस्ट अफ the काम हामी दुईजनाले नै गरिरहेको छौँ। हजुर।
हजुरले इनिसियली यो खोलिरहँदाखेरि कति जति लगानी लाग्छ जस्तो सोच्नु भएको थियो र एक्चुअली कति लगानी चाहिँ लाग्दो रहेछ बिजनेस स्टार्ट गर्दाखेरि?
यस्तो हो, हाम्रो चाहिँ अब व्यवसायमा अलिकति ब्याकग्राउन्ड नै म जोडेर भन्छु। हामी व्यवसाय नै गर्ने भन्ने त्यो क्ल्यारिटीबाट हाम्रो काम सुरु भएको चाहिँ होइन। हामीले चाहिँ कोसिस एन्टरप्राइजेस भनेर हाम्रो सोसल एन्टरप्राइजबाट चाहिँ हाम्रो यो उद्यमशीलता नै भनौँ, आफै उद्यम गर्ने होइन कि अरूलाई ग्रामीण भेगमा महिला अनि युवा लक्षित गरेर उद्यमशीलता सम्बन्धी चाहिँ तालिमहरू दिने, गाउँ गाउँबाट चाहिँ उद्यमशीलताको एउटा लहर चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले कोसिस एन्टरप्राइजेस भन्ने एउटा सोसल एन्टरप्राइज रजिस्टर गऱ्यौँ। कस्तो भयो हाम्रो एक्सपिरियन्स भने हामीले तालिम दिन थाल्यौँ, तर तालिम दिइसकेपछिको उहाँहरू उद्यमी बन्ने त्यो कन्भर्जन चाहिँ एकदमै कम भयो।
तालिम पाउनुभयो, तर उद्यम गर्ने जस्तो उहाँहरूलाई अब धेरै खालको ब्यारियर्स भयो। अनि रिसर्च गर्दै जाँदा चाहिँ हाम्रो मात्र होइन, जति पनि सरकारी स्तरबाट होला अथवा एनजिओ आइएनजिओहरूले दिने तालिमहरू हुन्छ, त्यो तालिम चाहिँ तालिममा मात्र सीमित भइरहेको जस्तो देख्यौँ कि हामीले। अनि हामी आफैलाई चाहिँ अब यसरी चाहिँ हुँदैन, हामी आफैले एउटा नमुना उद्यम, एउटा सामान्य उद्यम होला तर एउटा नेपालकै परिवेशमा हाम्रो स्थानीय स्तरमै उपलब्ध स्रोत साधनलाई चाहिँ परिचालन गर्दै एउटा सामान्य युवाले भनौँ न, सामान्य व्यक्तिले, सामान्य महिलाले पनि आँट्न सक्ने खालको उद्यम चाहिँ हामीले नमुनाको रूपमा चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ, जुन चाहिँ एउटा केही गरौँ नेपालमा भन्ने अथवा हामीले नै सपोर्ट गर्ने खालको कम्युनिटीलाई चाहिँ रोल मोडल पनि होस्, एउटा मोडल बिजनेस पनि होस् भन्ने हिसाबले त्यसरी चाहिँ सुरु गरे हो। त्यो भएर हाम्रो लगानी नै हामीले एकदम सानो लगानीबाट सुरु गरे हो। सुरुवाती अवस्थामा चाहिँ हामीले 5 लाख, हाम्रो स्टार्टिङ क्यापिटल चाहिँ 5 लाखबाट सुरु गरे हो। सानै गर्ने भन्ने एउटा क्ल्यारिटी भएको भएर सानैबाट सुरु गऱ्यौँ। तर व्यवसायको अब नेचर कस्तो हुन्छ भने सधैँ सानो भन्ने भइरहँदैन, बढ्दै जाँदा अब त्यो बढाउँदै लग्यो। तर स्टार्टिङ चाहिँ हाम्रो सानैबाट नै गरे हो, इन्टेन्सनल्ली नै सानै नै गरे हो, सबैले आँट्न सक्ने खालकै होस् भनेर चाहिँ सानोबाट सुरु गरे हो।
ओके, जस्तो हजुरले यो लोकल स्रोत साधनको म्याक्सिमम युटिलाइजेसन कुरा भनिरहँदाखेरि नेपालको जुन यो ल्यान्डस्केप छ यसले चाहिँ नेपालमा धेरै किसिमका यस्ता फलहरू, फ्रुट्सहरू होइन यो दिन्छ।
हजुर हजुर हजुर।
जस्तै अब हामीसँग भएको आलु बखडाहरू, काफलहरू होइन, ऐसेलु कुरा गरौँ, पुलमको कुरा गरौँ, यस्ता थुप्रै छन् नि त। तर हजुरले लप्सी नै किन चुज गर्नुभयो?
एउटा चाहिँ लप्सी अब नेपालको रैथाने फल पनि भयो, यसलाई अझै प्रमोट गर्नुपर्ने खाँचो जस्तो फिल भएर पनि भयो। अर्को चाहिँ प्रशस्त रूपमा पाइने, लङ टर्ममा बिजनेसको हिसाबले सोच्दा त र मटेरियलको अभाइबिलिटीलाई पनि हेरिन्छ नि त, त्यो हिसाबले पनि नेपालका डाँडा काँडामा प्रशस्तै पाइराखेको, तर जुन हिसाबले यसलाई हामीले प्रमोट गर्न सक्थ्यौँ त्यो चाहिँ नभइरहेको देखेपछि चाहिँ लप्सीमै काम गर्नुपर्छ भन्ने त्यो आइडिया चाहिँ आएको हो।
ए ओके। अनि यो त जस्तो हामीले बुझ्दासम्ममा त यो त सिजनल फ्रुट होइन, यसलाई कसरी मेन्टेन गर्नुहुन्छ, यसको स्टोकिङहरू कसरी यो गर्नुभएको छ?
हजुर हजुर हजुर। यो चाहिँ हामीलाई वर्षभरिको हाम्रो प्लान कसरी हुन्छ त्यो चाहिँ सुरुमै यो सिजनमै प्लान गरेर यसको पल्पलाई स्टोर गरेर राख्छौँ वर्षभरिलाई काम गर्न मिल्ने गरी।
ए पल्पलाई मात्रै
हजुर हजुर हजुर
2079मा स्टार्ट गर्नुभयो, अहिले हजुर चौथो वर्षमा हुनुहुन्छ होइन।
हजुर।
4 वर्षसम्म आइरहँदाखेरि डे वानदेखि अहिलेसम्म कस्ता कस्ता च्यालेन्जहरू फेस गर्नुभयो नेपालमा बिजनेस गरिरहँदाखेरि?
अब यसमा सुरुवातीमा चाहिँ यो जुन दर्ता गर्ने बेलादेखिको सुरुवातको कुरा गरौँ। अब यो संस्था दर्ता गर्नको लागि त त्यति समस्या भएन, तर अब यो हाम्रो चाहिँ खाद्यसँग सम्बन्धित भएको भएर चाहिँ टिएफटिक्युसी त्यो लाइसेन्स लिनको लागि चाहिँ हामीले अब निकै सङ्घर्ष गर्नुपऱ्यो। हामीसँग भएको लप्सी क्यान्डीहरू छ, त्यो क्यान्डीको लागि चाहिँ त्यति समस्या भएन, किनभने त्यो बजारमा पहिल्यैदेखि गरिरहेको त्यो हिसाबले भयो। जुन यो चाहिँ बिल्कुलै नयाँ प्रडक्ट भयो, त्यो नयाँ प्रडक्ट भएको हिसाबले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ लगभग अलमोस्ट एक वर्ष चाहिँ लाग्यो यसको लाइसेन्स लिनलाई मात्रै। भनेपछि एक वर्ष पछाडि चाहिँ हाम्रो मार्केटमा आएको हो, जुन अर्को लप्सी क्यान्डीहरू पाउडरहरूभन्दा चाहिँ एक वर्ष पछाडि आएको। भनेपछि हाम्रो चाहिँ यो दर्ताको प्रोसेसदेखि नै एउटा च्यालेन्ज छ फर्स्ट कुरो। अनि सेकेन्ड कुरा चाहिँ अब मार्केटको कुरा हो। अब नयाँ प्रडक्ट लिएर बजारमा जाँदाखेरि जुन चाहिँ बिल्कुलै नयाँ छ, कसैले गरिरहेको छैन, कम्पिटेटिभ प्रडक्ट छैन, यसको बारेमा नलेज पनि छैन, त्यसको हिसाबले पनि मार्केटको एउटा च्यालेन्ज भयो, एक्सेप्टेन्स चाहिँ नहुने। अब हामीले त पर्सन टु पर्सन मात्रै सामान बेचेर त हामीले त त्यो भोल्युम पुऱ्याउन सक्दैनौँ। हामीले चाहिँ अब भेन्डरहरूलाई दिनुपर्ने हुन्छ, त्यो भेन्डरहरूको एक्सेप्टेन्स चाहिँ एकदम कम, अब बजारमा बिक्छ कि बिक्दैन भन्ने जस्तो खालको त्यो डाउट। अनि त्यसपछि अर्को च्यालेन्ज भनेको चाहिँ अब उहाँहरूलाई चाहिँ अलिक धेरै मार्जिन दिनुपर्ने। अब नेपाली प्रडक्ट भन्न साथै 20%बाट त झर्नै नमिल्ने, अब अरू
नेपाली हाम्रो त कस्तो भयो भने नेपाली प्रोडक्टलाई चाहिँ भ्यालु नै नगर्ने के, त्यो भएर पनि नयाँ नेपालमै केही गर्ने भन्नेलाई चाहिँ गाह्रो एउटा पाटो चाहिँ त्यो पनि छ।
त्यो डिमोटिभेसन जस्तो होइन।
हजुर हजुर। नेपाली प्रोडक्ट भनेपछि त्यो आफैले नै अलिकति कम भ्यालुको गरिदिइहाल्ने के, त्यो चाहिँ एकदमै गाह्रो छ।
अब हाई मार्जिन भइहाल्यो, अब हाई मार्जिन दिनुपर्ने। अब त्यसपछि मार्जिन त दियो, त्यसपछिको आउँछ अर्को अहिलेको जुन यो पेमेन्टको भनेको चाहिँ यसलाई चाहिँ अब सानो रूपमा नलिकन मैले चाहिँ यो पेमेन्टलाई चाहिँ अलि जुन हाम्रो चाहिँ यो इकोनोमिक डेभलपमेन्ट र त्यसै गरेर चाहिँ युवाहरू चाहिँ विदेशिन बाध्य भएको कुरालाई पनि यो पेमेन्टले चाहिँ अलिकति असर पारेको जस्तो देखिन्छ।
पेमेन्ट टर्म्स।
अब यसमा चाहिँ यसलाई चाहिँ अलिकति इलेबोरेटै गर्न चाहन्छु होइन। अब कस्तो भन्दाखेरि एउटा उदाहरणको हिसाबले मानौँ हामीले 5 लाख लगानी गरेर चाहिँ हामीले यो चक्लेटहरू बनायौँ।
अब त्यसपछि त बजारमा 1-2 महिना पेन्डिङहरू राख्नुपर्ने हुन्छ। हामीले त्यो सोचेर ल 2 महिनालाई लगभग 10 लाख जतिले पुग्छ होला भन्यौँ, 5 लाखको लगानी भयो, 5 लाख फर्दरको लागि। अब यो त्यो 3 महिना पुग्यो त्यो पेमेन्ट आउन भनेदेखि अब फेरि 5 लाख थप्नु पऱ्यो। 4 महिना भयो भने त्यो गर्दा गर्दा चाहिँ 5-6 महिनासम्म चाहिँ हामी जस्तो सानो चाहिँ अब आर्थिक हिसाबले चाहिँ त्यति सम्पन्न नभएकोले चाहिँ एउटा युवाहरूले व्यवसाय गर्यो भने चाहिँ अब के हुन्छ, 6 महिनासम्म त्यो पेन्डिङ पैसा चाहिँ उठ्दैन भने अबको विकल्प के भन्दाखेरि त विदेश जानु नै हुनसक्छ नि। यो कुरालाई त सामान्य ल्या होला मान्छेले, तर मेन उद्यम गर्न नचाहनुको कारण चाहिँ डिमोटिभेट फ्याक्टर चाहिँ त्यो हो।
त्यो ड्यु रिकभरी नहुनु,
अब ड्यु रिकभरी नहुनु अथवा टाइम लाग्नु।
पेमेन्ट टर्म्सले चाहिँ
ल पेमेन्ट त आउँछ नै, तर 6 महिनासम्म फेरि हरेक महिना थप्न सक्ने त त्यो हामीसँग क्यापेसिटी हुँदैन नि त।
वर्किङ क्यापिटल क्यापेसिटी हुँदैन,
जस्तै म 1-2 वर्षसम्मै कुर्न सक्छु भने त्यो धेरै पैसा हुनेले पैसा नआउने नै त होइन। अब ड्यु थोरै अथवा ब्याड डेप्स चाहिँ त कोही कोहीबाट होला, तर धेरै जस्तोबाट त आउन त आउँछ, तर 5-6 महिनासम्म त्यो रोक्न सक्ने चाहिँ हामीसँग त्यति चाहिँ पुँजी हुँदैन क्या, वर्किङ क्यापिटल हुँदैन।
त्यो वर्किङ क्यापिटल चाहिँ
यो सामान्य व्यक्तिले व्यवसाय गर्न नआँट्नु अथवा मेजर च्यालेन्ज, यसलाई चाहिँ अब किन हो खासै चर्चाको विषय बनाइँदैन, तर one of the major challenge चाहिँ फाइनेन्सियल एस्पेक्टमा चाहिँ यो पनि हो।
अब
त्यो फाइनेन्सियल ब्याकअप चाहिँ नहुनु।
हजुर, फाइनेन्सियल,
हजुर हो।
जस्तै अब हजुरले यस्तो अर्ग्यानिक कुरालाई प्रमोट गरिरहनु भएको छ नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा होइन, साइड बाई साइड हामीले अघि अफ क्यामेरा पनि कुरा गऱ्यौँ, धेरैजनालाई इम्प्लोइमेन्ट पनि दिइरहनु भएको छ।
हजुर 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 हजुर
अनि हजुरलाई कुनै गभर्मेन्ट सेक्टरबाट कुनै किसिमको सब्सिडी, कुनै किसिमको I mean discount होइन, कुनै किसिमको सुविधा भनौँ न, सरकारको एक किसिमको रिकग्निसन, त्यस्तो केही पाउनु भएको छ एज अफ डेट?
हजुर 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 छ। यो हामी अब पुरै नेगेटिभ पनि छैनौँ होइन, सानो सानो पोजिटिभ कुराहरू पनि छ जसले गर्दा चाहिँ युवाहरूलाई हौसला पनि मिलेको छ। र त्यो सरकारी निकायहरूमा हामी अब जुन एउटा दर्ता गर्ने प्रोसेसदेखि डे वानदेखि नै हामी लागि परेका छौँ। अब हामीले त्यही अनुसारको चाहिँ एउटा आफू पनि त्यसको अब नीति नियमहरूसँग सम्बन्धित रहेर आफूमा त्यो ज्ञान लिएर जाँदाखेरि चाहिँ रेस्पोन्स, राम्रो रेस्पोन्स पनि पाएको छौँ होइन, त्यो कामहरू गर्दाखेरि।
अर्को अब सब्सिडीको कुरामा पनि हाम्रो घरेलुले होला अथवा हामी कृषि विकास कार्यालय, हाम्रो काभ्रे जिल्लाकै कृषि विकास कार्यालयसम्मबाट पनि उद्यमशीलता प्रवर्धनको लागि उहाँहरूले मेसिनरीहरू सपोर्ट गर्ने कुरामा भयो। अर्को चाहिँ अब हाम्रो यो प्रडक्ट नै पनि युनिक भएको हिसाबले हामीले भर्खरै यो बागमती प्रदेश अन्तर्गतकै नवप्रवर्तन उद्यमी सम्मान कार्यक्रम पनि पाएको छौँ। रेकग्निसन सपोर्टको कुरामा भइरहेकै छ। अब अर्को महिला उद्यमी कर्जा जुन यो नेपाल सरकारले दिइरहेको छ, 10 लाखको महिला उद्यमी कर्जाले पनि हामीलाई सपोर्ट गरिरहेको छ, त्यो पनि लिएर अगाडि बढिरहेको छौँ। सपोर्ट गर्ने कुराहरू छ, काम गर्छु भनेपछि सपोर्टिङ बडीहरू छ, सरकारकै तर्फबाट पनि सपोर्ट पाइरहेको छौँ अर्ली स्टेजको लागि। ग्रोथको स्टेजमा गएपछि अनि पटक पटक एउटै सपोर्ट पाउने भन्ने त भएन, त्यो अलग कुरा भयो। सर्टेन एउटा पोइन्टमा पुगेपछि यसरी अगाडि बढ्छु भन्ने कुरामा चाहिँ आफू पहिले प्रिपेयर्ड हुनु पर्यो। मल्टिपल टाइम्स एउटै नै बिजनेसलाई सपोर्ट त पाइराखिँदैन नि त, त्यो हिसाबले सपोर्टिङ कुराहरू पनि छ, गभर्मेन्ट एउटा निकायबाट पनि सपोर्टिङ कुराहरू छ, तर सँगसँगै च्यालेन्ज पनि छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन त्यो दुइटालाई।
अब यस्ता खाले च्यालेन्जहरू त बिजनेसमा अब आउँदै गर्छन् होइन, तर बिजनेस नै ठप्प हुने या बिजनेस चाहिँ बन्द हुने खाले च्यालेन्जहरू आयो भने फेरि मान्छेलाई एक
हजुर
हजुर,
किसिमले सोच्नै पर्ने अवस्था आउँछ।
हजुर हो हो।
सो यो किसिमको अब्सट्याकलहरू भविष्यमा आउनु सक्छ भन्ने कुरा पहिले थाहा हुँदा मान्छे कसरी प्रिपेरेसन भएर आउनुपर्छ जस्तो लाग्छ?
अब यसमा चाहिँ जस्तै अब हामीले अब फाइनेन्सियल पाटो एउटा भयो, अनि म्यानेजरियल पाटो भयो, अनि त्यस्तै गरेर चाहिँ अब आफ्नो स्थानीय सरकार, त्यस्तै गरेर प्रदेश र केन्द्रीय सरकारको एउटा नीति नियम कस्तो छ एउटा व्यवसायको लागि त्यो पनि बुझेर आउनुपर्ने हुन्छ। अब कतिपय कुराहरूमा चाहिँ हामीले बुझेको अनुसार हामीले चाहिँ डे वानदेखि नै सबै चाहिँ लिगल्ली नै आएको छौँ। जस्तै बजारमा यो डिएफटिक्युसी सर्टिफिकेसन नभइकन हामीले बजारमा प्रडक्टहरू चाहिँ दिएनौँ, हामीले चाहिँ त्यो कुर्यौँ, बरु 1 वर्ष कुर्यौँ, त्यसपछि मात्र गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले हामीलाई अहिलेको दिनसम्मलाई हामीलाई सहज छ। कतिपय अवस्थामा हामीले उदाहरणको रूपमा हामीले अथवा समाचारमा आइरहेको सुन्छौँ, कति राम्रो भइरहेको व्यवसाय त्यही लाइसेन्स अथवा त्यसको कारणले गर्दाखेरि पनि फेज आउट भएको पनि कुराहरू छ। हामीले त्यसको लागि पनि प्रिपेयर हुनुपर्छ। अब अर्को कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अब पेमेन्टहरूका कुराहरूमा चाहिँ त्यो रेसियो मिलाउन सक्नु पऱ्यो नि त। एउटै भेन्डरलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सामानहरू सप्लाई गरिदिने, अनि त्यसपछि पेमेन्ट 2-3 महिना अड्क्यो भने त गाह्रो भयो। त्यसलाई चाहिँ स्प्लिट गरेर
आफ्नो लिमिट चाहिँ पहिल्यै सेट गर्नु पर्यो, यतिसम्म चाहिँ मैले पुस गर्न सक्छु।
सेट गर्नु पऱ्यो।
कस्तो हुन्छ भने मार्केटमा सामान त बिकिरहेको हुन्छ नि त, अनि क्यास फ्लो मिलेन भने सामान बिकिरहेको छ भनेर भएन। आफ्नो लिमिट चाहिँ यस्तो यस्तो हो, मैले यो यहाँसम्म पुऱ्याएँ भने चाहिँ यो हुनसक्छ गाह्रो भन्ने कुरा चाहिँ पहिल्यै आइडेन्टिफाई गर्नुपर्छ। त्यो चाहिँ एकदम हाम्रो हिसाबमा चाहिँ हामी एकदम क्यालकुलेटेड रिस्क लिनुपर्छ भन्छौँ कि बिजनेसमा आफ्नो धरातल नबुझी एकदम हाइली एम्बिसियस भएर पनि काम गर्दैन। हामीलाई नै पनि कतिजनाले तपाईँहरूको यस्तो राम्रो प्रडक्ट छ, एकदम एग्रेसिभली काम गर्नुहोस्, एग्रेसिभली मार्केटिङ गर्नुहोस् भन्नुहुन्छ, तर एकदम स्लोली लानुको रिजन चाहिँ हामीले थाम्न सक्ने मात्र रिस्क हामीले लिने हो। ह्वात्तै केही परिहाल्यो भने चाहिँ बन्दै गर्नुपर्ने अवस्था नआओस् भन्ने हिसाबले नै एकदम स्लोली, एकदम ग्रेजुअली काम गरिरहेको छौँ हामीले।
Right. So before entering into a business, कुनै पनि खाले बिजनेस, तपाईँले एउटा ड्यु डिलिजेन्स, एक किसिमको फिजिबिलिटी स्टडी
हजुर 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 हजुर
हजुर
र आफ्नो एपेटाइट कति हो के हो होइन, मैले कुन लेभलमा सम्म मैले धान्न सक्छु भन्ने।
हजुर हजुर हो हो। एउटा नलेजको हिसाबले भयो, अर्को आफ्नो फाइनेन्सियल क्यापेसिटीको हिसाबले भयो। अब हाम्रै केसमा पनि हामी बिजनेस ब्याकग्राउन्डको मान्छे होइन, उहाँको पढाइले कतै कतै म्यानेजमेन्टलाई जोड्छ, मेरो त पढाइ पनि होइन, दुवैजनाको नै हाम्रो फ्यामिली पनि बिजनेस ब्याकग्राउन्डको होइन। त्यो हिसाबले हामीलाई हरेक कुरा नै आफूले लर्न गर्दै अगाडि बढ्नुपर्ने खालको सिचुएसन थियो। त्यो सिनारियोमा चाहिँ सानो सानो कुराहरू आफूले गर्दै सिक्दै, अब कति केसमा अरूले भनेको नलेजले पनि काम गर्दैन, आफूले नै गरेर सिकेर अगाडि बढ्ने हो। त्यो हिसाबले चाहिँ गर्दै सिक्दै स्लोली नै जानुपर्छ। अब सबैको हकमा त्यो लागु नहोला, हाम्रो केसमा चाहिँ बिस्तारै गर्दै सिक्दै अगाडि बढ्ने हो भन्ने हाम्रो सधैँको एउटा फर्मुला नै त्यही हो।
लर्निङ बाई डुइङ
हजुर,
हजुर हजुर, Learning
होइन त।
learning by doing.
by Doing.
Okay, yes, so back to business आउनु मन लाग्यो।
हजुर
अब हजुर हामीले फाइनेन्सियल कुरा गरेर आएको थियौँ,
हजुर
हजुर हजुर
5 लाखको इन्भेस्टमेन्टमा हजुरले यो ब्रान्ड स्टार्ट गर्नुभयो। अहिले कस्तो छ यसको सेल्स फिगरहरू? अब रिकभरीको पार्ट त भनिहाल्नुभयो होइन, अलि डिले नै छ, तर
हजुर हजुर
हजुर,
हजुर।
सेल्स चाहिँ सेटिस्फ्याक्ट्री छ, मार्जिनहरू सेटिस्फ्याक्ट्री छ यसको?
यसमा त यो प्रडक्ट त एउटा कुरा चाहिँ हामीलाई फाइदा अथवा बेनिफिटको कुरा गरौँ न, अब यो त टोटल हाम्रो इनोभेसन भयो नि त। अब हाम्रो इनोभेसन भएपछि मार्जिनदेखि लिएर हरेक कुरामा त कन्ट्रोल त हाम्रै हो, कति प्राइसिङ राख्ने कति मार्जिन राख्ने भन्ने त हाम्रै छ। अब मात्र चाहिँ सेल्सलाई कसरी चाहिँ पुस गर्ने र मार्केटिङ र प्रमोसन गर्ने भन्ने हो। किनभने अब नयाँ इनोभेटिभ प्रडक्ट भएपछि यहाँ मार्जिन त आफ्नो हिसाबले चाहिँ एउटा टिक्न सक्ने हिसाबकै मार्जिन छ। अब सेल्सको कुरा गर्दाखेरि चाहिँ पहिलो वर्ष चाहिँ हामीले ट्रायल वर्ष भनेर राखेका छौँ क्या, जसमा चाहिँ हामीले 5 लाख बराबरको चाहिँ सेल्स गऱ्यौँ। अनि त्यसपछि सेकेन्ड इयरमा चाहिँ अलिकति पिकअप लिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सेकेन्ड इयरमा चाहिँ 20 लाख, थर्ड इयरमा जुन अघिल्लो वर्ष चाहिँ डबल डबल गर्दै गइरहेको छौँ 40।
हो, सेकेन्ड,
अब यो वर्षको टार्गेट चाहिँ हाम्रो चाहिँ 1 करोड प्लस भन्ने थियो, तर फाइनेन्सियलले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो क्रस गर्न अलिकति मुस्किल पऱ्यो।
ग्रेट।
अहिले चाहिँ 70 to 80 यो वर्षलाई क्लोज गर्दैछौँ, सायद अर्को वर्षमा त 1 करोड प्लस हामीले छुन्छौँ।
ओके, सर मार्केट चाहिँ कहाँ कहाँ पुर्याउनु भयो यो हजुरको प्रडक्ट चाहिँ? कहाँ कहाँ, कुन लेभलको कस्टमर र कुन लेभलमा पुर्याउनु भएको छ हजुरले?
हजुर, अब यो हाम्रो चाहिँ अलि यो कस्टमर्सहरू चाहिँ अलि हाई एन्ड कस्टमर्स चाहिँ हुनुहुन्छ जस्तो लाग्थ्यो पहिला, चक्लेट खाने हो अलिकति महँगो छ कि जस्तो लाग्थ्यो। अनि कम्पेरिजन गर्दै जाँदाखेरि अरू चक्लेटहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो त्यति महँगो पनि छैन, बजारमा खान सक्ने नै खालको छ भन्ने हिसाबले चाहिँ कम्पिटेटिभको हिसाबले चाहिँ सबैले खान सक्ने खालको कस्टमर्सहरू हुनुहुन्छ, हाई एन्डसम्मकै हुनुहुन्छ, अब लो लेभलदेखि इन्कम लेभलदेखि हाई एन्डसम्मकै हुनुहुन्छ।
कम्पिटेटिभ छ प्राइस।
तर अब मार्केटिङको हिसाब गर्दाखेरि चाहिँ अब धेरै ठाउँमा चाहिँ छैन, काठमाडौँ भ्याली चाहिँ मोस्टली काठमाडौँ भ्याली भयो, त्यसपछि पोखरा, चितवन, अब यस्तै ठाउँहरूमा चाहिँ अहिले चाहिँ धेरै ठाउँमा स्क्याटर गर्नुभन्दा पनि एउटा फाउन्डेसन बनाउँ जुन चाहिँ रेगुलर चाहिँ सेल्स हुने हिसाबले चाहिँ हामीले सोचिरहेको छौँ। त्यसपछि चाहिँ बिस्तारै नेसनल र इन्टरनेसनल।
बाहिर चाहिँ हामीले अब दुबई, क्यानाडा, अस्ट्रेलिया पनि पठायौँ। डिमान्ड राम्रो छ, तर अहिलेको हाम्रो मेजर फोकस चाहिँ पहिला नेपालमै सबैजनालाई चिनाउँ अनि बढी बाहिरलाई प्रायोरिटीमा राखौँ भन्ने पनि छ।
ओके।
प्रोडक्सनको हिसाबले हामी स्लोली नै अगाडि बढेको भएर चाहिँ बाहिर पनि थोरै पठाइरहेको छौँ, तर मेजर फोकस चाहिँ अहिले हाम्रो नेपालमै छ।
ओके, जस्तै यो हजुरले B2B त भयो, B2C पनि गर्नुहुन्छ कस्टमरलाई पनि?
हजुर, B2C चाहिँ हामीले हाम्रो अनलाइन हाम्रो सोसियल मिडिया पेजबाट गर्छौँ।
ए हजुर, ओके, त्यसमा गरिरहनु भएको छ।
हजुर,
अनि यसको यो प्रोडक्सन पार्टमा, अपरेसनको पार्टमा हजुरको क्यापेसिटी चाहिँ कति हो?
हजुर
कति उत्पादन हुन्छ यो डेली बेसिसमा या मन्थली बेसिसमा या प्याकेट भनौँ या पिस, कसरी यो राख्नु भएको छ यसको?
हजुर। अब यसमा चाहिँ हाम्रो धेरै जस्तो चाहिँ अब मान्छेहरूले नै गर्ने हो भने मतलब ह्यान्डमेड भयो होइन।
ह्यान्डमेड, मोस्ट अफ the काम ह्यान्डमेडै हो।
अब मोस्ट अफ the काम ह्यान्डमेड भइसकेपछि हाम्रो डिमान्ड कस्तो हुन्छ र हाम्रो चाहिँ फाइनेन्सियल क्षमता कस्तो छ त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मिलाउँछौँ त्यसको प्रोडक्सनहरू।
हजुर हजुर,
अब यति नै क्यापेसिटी हाम्रो भन्ने चाहिँ हुँदैन कि त्यसलाई चाहिँ अब डिमान्ड कस्तो छ, आवश्यकता र फाइनेन्सियल कन्स्ट्रेन्टको बिचमा रहेर हामीले
आवश्यकता अनुसार बढाउँदै बढाउँदै गइरहेको छ।
ए अनि त्यो स्टकहरू चाहिँ कसरी राख्नुहुन्छ त?
प्रडक्सन गर्नुपर्ने हुन्छ। अब स्टक चाहिँ जुन लप्सी पल्प छ त्यो चाहिँ एक वर्षको क्यालकुलेसन गर्छौँ हाम्रो। अनि हाम्रो त्यही त फाइनेन्सियल क्यापेसिटी कति हुन्छ, किनभने क्यासमा लप्सी ल्याउनु पऱ्यो सिजनमा एकैचोटि झारेर त्यसलाई चाहिँ स्टकमा राख्नु पऱ्यो। अनि त्यो बेलासम्मलाई एक वर्षसम्मलाई धानी नै हामीसँग कति क्यास हामीसँग हुन्छ, अनि त्यो हिसाबले चाहिँ हामी राख्दै जान्छौँ।
जस्तो फिनिस्ड प्रोडक्टको स्टक चाहिँ हामीसँग हुँदैन, डिमान्ड बेसिसमै बन्दै जाँदै बन्दै जाँदै हुन्छ। त्यसरी आफ्नो रेगुलर बनिसकेको मार्केटको लागि चाहिँ जस्तो मन्थली हाम्रो यहाँबाट यति अर्डर आउँछ है भन्ने हिसाबले हामी प्रिपेयर्ड हुन्छौँ। नयाँ मार्केटको लागि अब इन बिट्विन हामीले बिस्तारै बिस्तारै त्यसरी चाहिँ ग्रो गराउँछौँ। फिनिस्ड गुडको चाहिँ स्टक हामीसँग खासै हुँदैन।
त्यति धेरै हुँदैन, 1-2 विक्सलाई जतिलाई चाहिँ हुन्छ, त्योभन्दा बढी चाहिँ हुँदैन फिनिस गुड्सको म्याक्सिमम्।
ए ए ओके। ए 2 हप्तासम्मको लागि चाहिँ हुन्छ।
हजुर हजुर।
हजुर
राइट। अनि जस्तै यही प्रोडक्सन प्रोसेसमा जाँदाखेरिमा जस्तो हजुरहरूले लप्सी ल्याउनुहुन्छ, त्यो ल्याइसकेपछि कसरी यो फाइनल प्रोडक्ट कसरी बनाउनुहुन्छ, यसको प्रोडक्सन प्रोसेस?
हजुर। अब लप्सी ल्याइसकेपछि हामीले त्यसलाई चाहिँ सर्टिङ गर्छौँ। अब राम्रो राम्रोलाई चाहिँ सेपरेट गर्छौँ, अब एकदम बिग्रिएको त्यस्तोलाई चाहिँ हामीले चाहिँ सेपरेट गरिहाल्छौँ। त्यसपछि चाहिँ त्यसलाई राम्रोसँग पखाल्छौँ। अनि त्यसपछि ग्रेडिङ गर्दाखेरि पनि हामीले जस्तै अब काहीँ त अब पाकेको पनि हुन्छ, कुनै चाहिँ अलिकति काँचो हुन्छ, त्यसलाई चाहिँ अब एउटै खालको बनाउनु पऱ्यो नि त। अनि ग्रेडिङ गरेर अलिकति हरियो खालको अलिकति पाकेको खालकोलाई सेपरेटली त्यसलाई चाहिँ वास गर्छौँ। वास गरिसकेपछि त्यसलाई बोइल गऱ्यो। बोइल गरिसकेपछि त्यसको जुन बाहिरको बोक्रा हुन्छ, बोक्रा निकालेर एउटा चाहिँ मिक्सिङ गर्ने मेसिन छ, त्यसले चाहिँ मिक्स गरिदिन्छ। अनि त्यहाँबाट सिड्सलाई चाहिँ निकालेर पल्पलाई चाहिँ एयर टाइट गरेर चाहिँ स्टोर गर्छौँ। अब त्यसमा थोरै एकदम थोरै मात्रामा food certified अमाउन्टमा चाहिँ प्रिजर्भेटिभ्स हालेर चाहिँ एक वर्षसम्मलाई हुने हिसाबले चाहिँ एयर टाइट गरेर राख्छौँ।
Food certified amount
अनि अब नेक्स्ट प्रोसेसमा त्यो भइसकेपछि अब हाम्रो कति चाहिँ छ हाम्रो डिमान्ड, त्यही अनुसारको चाहिँ त्यो पल्पलाई चाहिँ सुगरसँग मिक्स गरेर चाहिँ हामीले क्यान्डीहरू बनाउँछौँ। चक्लेटको लागि पनि त्यस्तै प्रोसेसहरू हुन्छ।
ए चक्लेटको लागि चाहिँ के युज गर्नुहुन्छ हजुरले, कसरी गर्ने गर्नुभएको छ यो?
अब चक्लेटलाई त अब यसको पल्प भइहाल्यो, पल्प प्लस अब
ओभरअल प्रोसेस सिमिलर नै भयो। फाइनल पल्पबाट चाहिँ अब प्रोसेस अगाडि बढ्छ।
हामी जुन यसमा दुइटा, एउटा लप्सी छ अर्को एउटा चक्लेट छ नि,
हजुर हजुर,
हजुर,
चक्लेटको मटेरियलहरू चाहिँ यो चाहिँ हजुर बाहिरबाट ल्याइनु
त्यो
यो चाहिँ हजुर
ए
आउटसोर्सै गर्छौँ।
यो त
आउटसोर्स गर्नुहुन्छ।
हजुर हजुर,
आउटसोर्सै गर्छौँ।
ए
अनि चक्लेटको त्यो लप्सीको पल्पलाई चाहिँ त्योसँग अब युज गरेर चाहिँ चक्लेटको फर्ममा सेपमा लिएर आउँछौँ।
युज गर्छौँ चक्लेटको लागि।
अहिले पनि हजुर दुवैजना यसमा खटिनु भएको छ कि अरू पनि टिम हुनुहुन्छ?
हाम्रो यसमा हामीसँग अहिले टोटल 10 जनाको टिम हुनुहुन्छ हामीसँगै,
हजुर हजुर
इन्क्लुडिङ तपाईँ दुईजना भने 8जनालाई तपाईँले यो 4
इन्क्लुडिङ हामीसँग।
हजुर हजुर
वर्षमा जागिर पनि दिइरहनु भएको छ।
हजुर।
हजुर हजुर।
That's very great.
अनि त्यो चाहिँ रेगुलर भयो। अनि सिजनलमा चाहिँ जुन लप्सी हार्भेस्ट गर्ने सिजन छ अनि अरू कामहरूको लागि चाहिँ हामीले चाहिँ म्याक्सिमममा 20 जना जतिसम्म चाहिँ हामीले सिजनल चाहिँ स्टाफ्सहरू चाहिँ हामीले मेन्टेन गर्छौँ।
जस्तो यो ब्रान्डिङको पार्टमा नि हजुरले लेख बेसी राख्नुभयो भने त यसको पछाडिको कुरा त भनिसक्नु भएको छ, तर यो ब्रान्डलाई अवेर गराउनलाई या मान्छेलाई त्यो ब्रान्डसँग एसोसिएट गराउनलाई होइन, ब्रान्ड अवेरनेसको पार्टमा कस्तो फिल गर्नुभयो हजुरले as a supplier, as a manufacturer होइन, नेपालको मार्केट?
हजुर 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 हजुर। यसमा चाहिँ ब्रान्डको त्यति मतलब छैन भन्ने जस्तो खालको पनि छ अहिले बजारमा। तर पनि फेरि त्यो एन्डमा कुरा गर्दाखेरि फेरि ब्रान्डकै कुरा आउँछ। हामीले अब ब्रान्ड भनेको चाहिँ त्यो नाम मात्र पनि होइन, त्यसले दिने क्वालिटी, त्यसले दिने सर्भिसहरूको कुरा आउँछ। अब अन्तिममा गएर चाहिँ एउटा चाहिँ क्वालिटीको जसमा चाहिँ त्यो प्रोडक्ट अथवा सर्भिस जहाँ चाहिँ ट्रस्ट गर्न सकिने भनेको त्यो ब्रान्डले गर्दा नै हो। अनि त्यही भएर ब्रान्डमा चाहिँ एकदम कन्सियस नै हुनुपर्छ। त्यसको मतलब यो होइन कि महँगो छ भने मात्र ब्रान्ड हो, सस्तो छ भने ब्रान्ड होइन भन्ने होइन कि त्यसको क्वालिटी कस्तो छ, त्यसले चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ दिने कुराहरूकोमा चाहिँ कति चाहिँ उसले ध्यान दिइरहेछ, त्यो कुराले गर्दाखेरि नै ब्रान्ड हुने हो। त्यही भएर ब्रान्ड भन्न साथै अब हाम्रो जस्तो खानेकुरासँग रिलेटेड कुराहरू त हेल्थसँग एसोसिएटेड छ, त्यही भएर अलिकति ब्रान्ड भएकै खानेकुराहरू चाहिँ हामीले खानुपर्छ। अब यसमा हामीले चाहिँ हाम्रो चाहिँ ब्रान्डको प्रडक्ट छ भन्नको लागि चाहिँ हामीले के के कामहरू गरेका छौँ भन्दाखेरि अब फुडको सर्टिफिकेसनहरू लिने सबै कामहरू गरेका छौँ, त्यसलाई हाइजिनिकल्ली पनि काम गरेका छौँ। अनि त्यसै गरेर चाहिँ यसमा चाहिँ हुने त्यो न्युट्रिसनल इन्फर्मेसनहरू त चाहिन्छ। अहिले त अब सुगरको लेभलदेखि लिएर मैले कति खाने, प्रोटिन कति पाउँछ भन्ने कुराहरू त सबै मान्छेहरूले त जान्न चाहन्छन्। त्यसको लागि पनि हामीले चाहिँ न्युट्रिसनल इन्फर्मेसनहरू राखेर चाहिँ यसलाई चाहिँ पैसामा अथवा हामीले चाहिँ थोरै प्रफिटको लागि चाहिँ हामीले चाहिँ त्यो क्लेभर बन्नुभन्दा पनि एकदम सधैँ अथेन्टिक प्रडक्टहरू दिनुपर्छ।
त्यही अथेन्टिक प्रडक्टहरूबाट नै ब्रान्ड बन्ने हो भन्ने कुरामा चाहिँ हामी विश्वासका साथ अगाडि बढिरहेछौँ।
अनि एउटा पोजिटिभ एकदम रमाइलो खुसी लाग्ने कुरा चाहिँ अब कस्टमर हामीसँग आउँदा कति कस्टमरहरूले चाहिँ जस्तो हाम्रो लप्सी ट्रफल चाहिँ one of the main product भयो, तर लप्सीको अरू प्रडक्टहरू पनि छ नि त। अनि उहाँले चाहिँ लप्सी पाउडर किन्दा चाहिँ तपाईँहरूको यो लेक बेसीको लप्सी पाउडर त राम्रो होला नि है भनेर त्यसरी पनि आउनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ ए बिस्तारै मान्छेले रेकग्नाइज, ब्रान्डले चाहिँ यसरी काम गर्दो रहेछ भन्ने कुरा पनि उहाँहरू आफैले नै देखाउनुहुन्छ। त्यो चाहिँ रमाइलो लाग्छ।
ओके, यही कुरामा जस्तो अब अहिले हजुरले लप्सी गरिरहनु भएको छ होइन, कुनै बेला त्यस्तो थट आउँछ नेपालमा यति धेरै कुराहरू भइरहँदाखेरि
हजुर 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 हजुर
हजुर हजुर
अरू कुराहरूलाई पनि हामीले समावेश गरेर भोलि सेल्फ
हजुर
हजुर
सस्टेन नै हौँ न, एटलिस्ट चक्लेटमा त हौँ भन्ने त्यस्तो
हजुर।
हजुर हजुर
खाले कुनै थट आउँछ
हाम्रो यस्तो छ, हामी चाहिँ उद्यमशीलता मात्र भन्दा पनि कृषि र उद्यमशीलता नै हो हाम्रो मेजर। हामीले कृषिको कामहरू पनि गरिरहेको छौँ। हाम्रो फ्याक्ट्रीसँगै सानो एउटा फार्म पनि छ। कमिङ डेजमा अब लप्सी अथवा चक्लेटकै ट्रायलहरू पनि हामी गर्ने योजनामा छौँ। त्यो हिसाबले लप्सी नै छोड्ने भन्ने चाहिँ होइन, तर सँगसँगै नेपालमा सम्भावना भएका के के चिजहरू गर्दै जाने भन्ने योजनाहरू छन्। तर त्यसो भन्दै गर्दा लप्सी चाहिँ हाम्रो मेजर एउटा प्राइम फोकस एरियामै रहनेछ। टाइमसँगै अब बिस्तारै मल्टिपल एरियाजमा पनि काम गर्नुपर्छ भन्ने हो, तर फ्यु इयर्सको लागि चाहिँ लप्सीमै काम गर्ने भन्ने हो प्लान।
भन्ने सोच राख्नु भएको छ?
हजुर।
हजुर हजुर। अब यसमा अर्को कुरा चाहिँ धेरै अवसरहरू छन् नि त। अब यो हामीले गरेको काम चाहिँ सबै अवसरहरू चाहिँ मैले मात्र लिउँ अथवा हामीले मात्र लिउँ भन्ने होइन कि लप्सीमा हामीले गऱ्यौँ, अब अरूमा तपाईँहरू गर्नुहोस् भन्ने एउटा
हो, गर्नुहोस्। हजुर,
नाइस,
झकझकाउनको लागि पनि हो, गर्नुहोस् होइन,
नमुना हामीले दियौँ। हजुर,
एक्ज्याक्टली हो।
नमुना हामीले दिउँ, तपाईँहरूले अब अरूमा गर्नुहोस् होइन, लप्सीमै आउनु मात्र भन्दा पनि धेरै थरी छ।
हामी त व्यवसायमा आउनेको उद्देश्य पनि त्यही नै थियो नि त, एउटा मोडल बिजनेस सेट गर्नु भन्ने थियो।
हजुर
यस्तै अब अरू युवाहरूले गर्नुहोस् भन्ने हाम्रो इन्ट्रेस्ट पनि त्यो हो। हामी सबै कुरा नै हामी नै गर्छौँ, मै नाफा खान्छौँ, मैले गर्नुपर्छ भन्ने हाम्रो सोच पनि होइन।
हजुर
त्यसरी चल्दा पनि चल्दैन। सबै अब युवाहरूले मल्टिपल एरियामा काम गर्नै पर्छ। एउटा सफल मोडल हामीले प्रस्तुत गर्ने हो, त्यही अनुसारको अरूले पनि यो क्षेत्रमा आउनु पर्यो।
ओके, अनि एउटा सानो सोचबाट
हजुर
हजुर
एउटा इनोभेटिभ आइडिया बनाएर त्यसलाई एउटा बिजनेस मोडलमा ढालिसकेपछि
हजुर
स्टेक होल्डरले त्यसलाई रिकगनाइज गरेर
हजुर
हजुर हजुर
होइन, र कस्टमरले पनि तपाईँलाई thank you in a sense कि अब अहिलेसम्म बाहिरको चक्लेट खाइरहेको
हजुर हजुर हजुर
हजुर हजुर
तपाईँले अर्ग्यानिक टेस्ट गराउनु भयो, प्लस अघि तपाईँले भन्नुभयो अस्ट्रेलिया क्यानाडा पनि हामीले पठाएको छौँ, त्यो फिल आइरहँदाखेरि या भनौँ न त्यो काम आफूले गरिरहँदाखेरि कस्तो फिल आउँदो रहेछ?
हजुर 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 हजुर। एकदम खुसी लाग्छ, एकदम स्याटिस्फाइङ त्यो मुमेन्ट चाहिँ हुन्छ। अब व्यवसाय गर्दा गर्दा कति धेरै चुनौतीहरू छन्, कति गाह्रो हुन्छ, तर त्योभन्दा माथि रहेर जब यो कस्टमरको फिडब्याकमा त्यो पोजिटिभ फिडब्याक आउँदा एउटा छुट्टै ऊर्जा मिल्छ, अझै बेटर गरौँ भन्ने त्यो मोटिभेसन चाहिँ हुन्छ। अनि एकदम फुलफिलिङ छ यो जर्नी नै हामीले इन्जोय गरिरहेको छौँ। किनभने व्यवसायमा त ओहो मैले यति गरेँ म सफल भएँ भन्ने त्यो त हुँदैन नि त, यो त कन्टिन्युस प्रोसेस नै हो ग्रोथको। हाम्रो हकमा चाहिँ हामीले यो जर्नी नै एकदम इन्जोय गरिरहेको छौँ, यो प्रोसेस नै इन्जोय गरिरहेको छौँ।
ओके, हजुरलाई चाहिँ अब यो कहाँसम्म पुग्ने चाहिँ भिजन राख्नु भएको छ त सर?
अब जुन नेपालको कुरा गर्दाखेरि नेपालका धेरै प्रडक्टहरू बाहिर अहिले गइरहेको छ, नेपाली कम्युनिटीको माझ त चर्चित भइरहेको छ, लोकप्रिय छ। अब यो हाम्रो धेरै जस्तो जुन हामीले चाहिँ अब नेचुरल्ली पाउने कुराहरू त जडीबुटीदेखि लिएर अनेक गइरहेछ, नेपालको नाम चलिरहेको छ नि त। अब यो चाहिँ हाम्रो जस्तो खालको प्रडक्ट भनेको चाहिँ एउटा क्रिएटिभिटी पनि हो। अब त्यो क्रिएटिभिटी खालको प्रडक्टहरू चाहिँ वर्ल्ड वाइडमा त्यति पुगिरहेको देखिँदैन। अहिले वाइवाईले अलिअलि चाहिँ इन्टरनेसनल मार्केटमा पनि एउटा नाम चाहिँ लिइराखेको छ। त्यस्तै खालको चाहिँ हाम्रो चाहिँ लप्सीको चक्लेट चाहिँ वर्ल्ड वाइडमै लाने त्यो भिजन नै त्यही हो कि यो चाहिँ ग्लोबल,
हाम्रो भिजन नै विदेशीले पनि लप्सी चिनोस् कि, त्यो चाहिँ त्यो हिसाबले चाहिँ हामी काम गर्ने।
हाम्रो भिजन नै त्यही हो।
भोलिको दिनमा अलिबाबाहरू, फ्लिपकार्टहरू
हजुर हजुर
हजुर हजुर
होइन, या अमेजनले पनि हाम्रो प्रडक्टलाई स्थान दियोस्
हजुर हजुर हजुर
हजुर हजुर हजुर
इन्टरनेसनल मार्केटमा। ओके,
हजुर। लप्सी आफैमा एउटा ब्रान्ड, यो चिज चाहिँ जस्तो लप्सी नेपालको रैथाने भयो, विदेशीले खासै त्यो आइडेन्टिफाई गर्दैन, रेकग्नाइज गर्दैन नि त। अनि हाम्रो उद्देश्य खास चक्लेट बेच्नु होइन के, हाम्रो उद्देश्य चाहिँ चक्लेटमा राखेर लप्सीलाई विश्वमा प्रमोट गर्नु हो। हरेक विदेशीले चाहिँ अथवा विश्वका जुनसुकै कुनाका व्यक्तिले पनि लप्सी भन्ने चिजलाई चाहिँ चिनोस्, अब नेपालको आइडेन्टिटीलाई चाहिँ चिनोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हो। त्यसमा अब हामीले जुन टेस्टिङ गराएको छौँ, अब वर्ल्डभरिका फरक फरक मान्छेहरूलाई गराउँदाखेरि चाहिँ हरेकको टेस्ट बडमा चाहिँ म्याच गरेको छ।
म्याच गरेको छ फेरि अब।
भन्नुको मिनिङ यो हामीले चाहिँ त्यसरी चाहिँ सप्लाई गरेर चाहिँ प्रमोट गर्न सक्यौँ भने चाहिँ विश्वको जुनसुकै कुनाको मान्छेले पनि यो एक्सेप्ट गर्न
एक्सेप्ट गर्छ।
हजुर हजुर।
सक्ने खालको नै छ।
मात्र अब यसलाई चाहिँ प्रोडक्सनको कुरामा अझै स्ट्रङ्गर बनेर होला, क्वालिटी अथवा अझै प्रिमियमनेसमा काम गरेर होला, हामीले नयाँ मार्केटमा टोटली नयाँ प्रडक्ट भएको भएर यसमा काम गर्नुपर्ने कुराहरू अझै धेरै बाँकी छन्। प्रडक्ट आफैलाई स्ट्रङ्गर बनाउँदै ग्लोबल्ली नै यसलाई अगाडि बढाउनु चाहिँ हाम्रो भिजन हो।
Okay, that's very good point होइन।
हजुर
किन भन्दाखेरि हजुर अहिलेको कन्टेक्समा चाहिँ गो ग्लोबल भन्ने खासैले सोच्दैन,
हजुर हजुर हजुर।
हजुर हजुर हजुर
खालि सस्टेन गर्ने एक लेभलमा भन्ने सोध्छ, तर ग्लोबली जाने भन्ने चाहिँ it's a very राम्रो भिजन कि अहिलेको कन्टेक्समा। यसमै अब धेरैजनाले हामीलाई हेरिरहनु भएको छ होइन, अनि यही सन्दर्भमा रहेर नेपालमै बिजनेस गर्छु म, बाहिर जाँदिनँ, म सानैबाट स्टार्ट गर्छु भन्ने मान्छेहरूलाई हजुर दुवैजनाको के मेसेज रहन्छ?
हजुर हजुर हजुर। अब हाम्रो म्यासेजमा चाहिँ अब जुन यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सुख सुविधादेखि लिएर हाम्रो जुन एक्सपेन्सेसहरू चाहिँ त्यो चाहिँ एकदम बढिरहेको छ नि त। अनि हामी त्यही अनुसार चाहिँ हामीले आफूलाई पनि ढाल्न खोजिरहेको छौँ नि त। हरेक मेटेरियल्स इक्विपमेन्ट्सहरू हामीलाई त्यस्तै खालको चाहिन्छ। अब खर्च चाहिँ त्यो अनुसारको हुन्छ। अनि हाम्रो जुन आम्दानीको धरातल हेर्दाखेरि त एकदम लो छ नि त। त्यो हिसाबले चाहिँ त्यो सबै सुविधाहरू चाहिँ अहिले उपभोग गरेर अब पछिलाई चाहिँ आफ्नो आम्दानीलाई चाहिँ घटाउनुको सट्टाखेरि बिस्तारै बिस्तारै आफूमा भएको स्वदेशमै भएको अवसरहरूलाई चाहिँ सदुपयोग गर्दै त्यो कति कुराहरू चाहिँ हामीलाई चाहिँ चाहिँदै नचाहिने खालका सुविधाहरूलाई चाहिँ कट अफ गर्दै हामीले चाहिँ त्यसरी चाहिँ अघि बढ्न सक्यो भने चाहिँ बिस्तारै हुन्छ। किनभने हाम्रै पुस्ताले म 5-10 वर्षभित्रमै यो देश चाहिँ सम्पन्न भएको देख्ने मात्र होइन कि अब आउने दिनहरूमा अब भावी पुस्तालाई चाहिँ हामीले एउटा चाहिँ राम्रो चाहिँ यो देश दिनको लागि चाहिँ हाम्रो पुस्ताले चाहिँ मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि पेसेन्स चाहिँ मस्ट.
चाहिन्छ।
चाहियो
हजुर
Okay ma'am.
चाहियो। मेरो पनि त्यही नै हो, एउटा एकदम धैर्यता राखेर नेपालमै पनि थुप्रै अवसरहरू छन्, केही गर्न सकिन्छ, मात्र अलिकति इनोभेसनको चाहिँ खाँचो छ। हामीले हेर्दा रिसोर्सको हिसाबले त नेपाल एकदम धनी छ, अरूले के गरिरहेको छ त्यसकै पछि लाग्ने, अरूले गरेको सक्सेसफुल मोडल कपी गर्ने भन्दा पनि अब चाहिँ अलिकति इनोभेटिभ भएर सोचौँ, भएकै चिजलाई पनि फरक तरिकाले कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू त्यसरी एउटा नवप्रवर्तनको हिसाबले अगाडि बढ्यो भने नेपालमा पनि धेरै अनट्याप्ड रिसोर्सेसहरू छन्, त्यो आइडेन्टिफाई गर्नतर्फ लागौँ। अब नेपालमै बसौँ, नेपाललाई समृद्ध बनाउन हामी जस्तो युवाहरूले त केही गर्नु पर्यो नि त। सधैँ भएन भएन भन्ने भन्दा पनि एकचोटि ट्राई त गरौँ, ट्राई गर्दा गर्दै पनि भएन भने बरु विकल्प रोजौँला, तर आफ्नो एउटा एनर्जी आफ्नो देशलाई पनि दिउँ, अल्टिमेटली त्यो रिटर्नमा चाहिँ आफूले पनि पाइन्छ भन्ने हो।
Okay,
युवाहरूलाई सन्देश, आफ्नो लागि पनि मोटिभेटिङ फ्याक्टर त्यही नै हो।
self motivation, right.
हजुर
So हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
अब हजुरहरूले यो प्रडक्टलाई हाम्रो कस्टमरसम्म पुर्याउनलाई
हजुर हजुर
हजुर
के गर्ने या फेरि कस्टमरले चाहिँ यो प्रडक्ट लिनुपर्ने छ भने उहाँले कहाँबाट लिन सक्नुहुन्छ?
हजुर
How they can buy it?
हजुर। अहिलेको लागि चाहिँ हामीले सेल्सबेरी डिपार्टमेन्ट स्टोरहरूका चेन्सहरूमा चाहिँ हामीले राखिसकेका छौँ। हाम्रो सबै प्रडक्टहरू लप्सी ट्रफल, लप्सी क्यान्डी, लप्सी पाउडरहरू राखिसकेका छौँ।
हजुर।
त्यसै गरेर चाहिँ अहिलेलाई चाहिँ अनलाइनबाट पनि अर्डर गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै कुनामा रहनुभएको कस्टमरहरूले पनि हामीलाई चाहिँ अनलाइनमा म्यासेजहरू गरेर चाहिँ अर्डर मगाउन सक्नुहुन्छ। त्यसै गरेर अरू मुना बजारको आउटलेटहरूमा छ, उद्यमी घर लगायतकामा छ।
उद्यमी घर लगायतका स्टोरहरूमा पनि अभाइलेबल।
अब बिस्तारै अरू चेन मार्केटहरूमा पनि हाम्रो पुर्याउने योजना रहेको छ।
Okay. By the way, यसको लेबलिङ र यसको प्याकेजिङ पनि एकदमै अट्र्याक्टिभ छ है, एकदम लोकल प्रडक्ट जस्तो नै फिल छैन कि हुन्छ नि,
हजुर
हजुर।
हजुर
एकदमै हाई स्ट्यान्डर्ड राख्नु भएको छ। Thank you for यसको लागि पनि होइन। र हजुरले दुवैजनाले समय निकालेर हाम्रो प्रोग्राममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर
हजुरको सफल उद्यमी जीवनको शुभकामना।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद sir।
हुन्छ हुन्छ हस्।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.